Welcome back to Maharjan Academy with new motivational video. आज पनि म एउटा मोटिभेसनल भिडियो लिएर आएको छु। त्योभन्दा अगाडि एउटा जानकारी गराउँ, अबदेखि महर्जन एकाडेमीले हप्तामा दुईवटा भिडियो अपलोड गर्नेछ। बिहिबार साँझ 5 बजे एजुकेसनल भिडियो भने सोमबार बिहान 7:30 बजे मोटिभेसनल भिडियो अपलोड गर्नेछ। अब यो च्यानल सब नेपाली दाजुभाइ दिदीबहिनीहरू, स्कुल कलेज पढ्ने भाइ बहिनीहरूको लागि पनि भएको कुरा जानकारी गरौँ। उद्देश्य त्यसको मात्र पुरा हुन्छ जसलाई आफूले चालेको कर्मप्रति पूर्ण रूपमा विश्वास हुन्छ। उद्देश्य त्यसको मात्र पुरा हुन्छ जसलाई आफूले चालेको कर्मप्रति पूर्ण रूपमा विश्वास रहन्छ। आज म यो कुरालाई सिद्ध गर्नको लागि एउटा कथाबाट सुरु गर्न गएको छु। यो कथा एउटा प्रतापी राजाको, जुन राजा सब जनतामा प्रिय थियो, किनकि उसले सबै प्रजालाई आफ्नो परिवार ठान्थ्यो। प्रजाले नखाइकन उसले कहिले पनि एक छाक पनि खाँदैन थियो। प्रजाको दुःख सुखमा सधैँ साथ रहन्थ्यो। आफू जस्तो छ उस्तै प्रजा पनि हेर्न चाहन्थ्यो। एकदम प्रजाप्रेमी राजा थियो। त्यति मात्र होइन, त्यो राजा एकदम धार्मिक पनि थियो। ईश्वरप्रति पूर्ण विश्वास गर्ने राजा थियो। फुर्सद भयो कि ईश्वरको ध्यानमा ऊ लीन हुन्थ्यो। भगवानप्रति पूर्ण विश्वस्त थियो। उसको भगवानप्रतिको आस्थाले गर्दा एक दिन उसले साक्षात भगवानको दर्शन पायो। राजा एकदम खुसी भयो। भगवानलाई उसले आभार प्रकट गर्यो र भन्यो, भगवान म साह्रै आभारी छु, म एकदम भाग्यमानी छु, किनकि मैले तपाईँको साक्षात दर्शन पाएँ। म तपाईँलाई एउटा निवेदन गर्छु, मैले त तपाईँबाट साक्षात दर्शन पाएँ, यो अनुभव मेरो प्रजा र मेरो इष्टमित्रले पनि पाओस्। ईश्वरले भन्नुभयो, के तिम्रो प्रजा र तिम्रो इष्टमित्रले मेरो दर्शन स्वीकार्छ त? राजाले भन्यो, किन स्वीकार्दैन प्रभु? को मान्छे चाहँदैन र भगवानको दर्शन गरौँ भनेर? भगवानलाई साक्षात दर्शन पाएपछि जो पनि खुसी हुन्छ भगवान। त्यसैले मेरो यो बिन्ती कृपया मानिदिनु होला भन्दै उसले राजाले भगवानलाई निवेदन गर्यो। भगवानले पनि हुन्छ त्यसो भए तिम्रो कुरा मान्छु म भन्यो र समय र तिथि फिक्स्ड भयो र भगवानले भन्नुभयो कि ठिक छ, त्यसो भए यो समयमा यो दिन तिम्रो प्रजा र इष्टमित्र लिएर आऊ, पहाडको टुप्पोमा मेरो मन्दिर छ, त्यो मन्दिरमा आऊ, म तिमीहरूलाई सबैलाई दर्शन दिन्छु भन्यो। राजा एकदमै खुसी भयो, किनकि राजाको निवेदन भगवानले स्वीकार गरेको थियो। त्यसपछि राजाले आफ्नो सबै नगरवासी र इष्टमित्रलाई यो कुरा जानकारी गरायो। नगरभरि यो कुरा प्रचार गरायो। सबै खुसी भयो, किनकि सबैले भगवानको दर्शन गर्ने अवसर पाउने थियो। र भन्दा भन्दै त्यो दिनको दिन आइपुग्यो। सबै प्रजाहरू राजाको पछि पछि लस्कर लाउन थाल्यो र राजा र आफ्नो इष्टमित्रहरू अगाडि अगाडि, त्यसको पछाडि सबै प्रजाहरू थियो। भगवानको दर्शन गर्नेलाई यात्रा सुरु भयो। जाँदा जाँदै केही समय पश्चात एउटा साइडमा एउटा तामाको पहाड भेटियो। प्रजाहरूले तामाको पहाड देख्यो र भन्यो, ओहो हो, यस्तो तामाको पहाड छ, यहाँ त तामाको सिक्का त हामीले टिप्नुपर्छ, हामी जानुपर्छ भनेर केही प्रजाहरू त्यतातिर लाग्यो। राजाले रोक्न कोसिस गर्यो, तिमीहरू नजाऊ, तिमीहरूलाई मैले भगवानको दर्शन गराउनेछु, किन तामाको पछि लाग्छौ भन्यो। तर उनीहरू राजाको कुरालाई व्यवस्था गरिकन तामाको पैसा टिप्न लाग्यो र झोलाभरि तामाको पैसा टिप्न थाल्यो। त्यसपछि यात्रा चलिरहेको थियो। केही यात्रुहरू त्यहीँ छुटिसक्यो। केही समय पश्चात फेरि अर्को साइडमा चाँदीको पहाड भेटियो र बाँकी सबै प्रजा चाँदीको पहाडतिर लाग्यो र चाँदीको पैसा सिक्का टिप्नलाई अग्रसर भए र झोलाभरि चाँदीको पैसा बटुल्न थाल्यो। राजालाई उनीहरूलाई रोक्न कुनै मौका नै पाएन। त्यतिकैमा राजाले आफ्नो इष्टमित्रलाई भने, अब के गर्ने, म त साह्रै दुखी भएँ, अब भगवान्लाई मैले के जवाफ दिने, मान्छेहरू माया मोहमा यसरी फस्यो कि अब म के गरौँ भनेपछि इष्टमित्रले भन्यो कि हो, यो त ठिकै हो, उनीहरू जानु नहुने थियो भन्यो। तर केही समय पश्चात यात्रा अगाडि बढिरहेको थियो, फेरि अर्को पहाड भेटियो। त्यो पहाड थियो सुनको, जुन पहाडबाट सुनका असर्फीहरू असङ्ख्य थिए। सबै जुन पहाडमा सुनका असर्फीहरूले सुसज्जित थिए। राजाका इष्टमित्रहरू सबै त्यतातिर लागे र सुनको असर्फीहरू टिप्न लागे। झोला भरिभरि सुनका असर्फीहरू उनीहरूले भर्न थाले। राजा अझ बढी दुखित भए। श्रीमतीलाई, रानीलाई भन्यो, कस्तो मान्छेलाई मैले भगवानको दर्शन गराउन गइरहेको छु, सबै मलाई छोडेर गयो भनेपछि रानीले भन्यो, यो त गर्नु नहुने थियो भन्यो। त्यसपछि राजा र रानी मात्र त्यो यात्रामा बाँकी रह्यो। फेरि यात्राको केही समय पश्चात एउटा पहाडबाट सप्तरङ्गी प्रकाश आइरहेको थियो। त्यो देख्यो, आखिर त्यो त हिराको पहाड थियो। त्यसपछि रानीले पनि राजाको साथ थाम्न सकेनन्, रानी पनि कन्ट्रोल हुन सकेनन्। रानी पनि दौडेर झोलाभरि त्यो हिरा टिप्न थाल्यो। त्यो देखेर राजालाई अझ बढी दुःख भयो र लाजले केही बोल्न नसक्ने अवस्थामा थियो, शिर निहुर्यो। त्यसै गर्दाखेरि राजा भगवानको सामुन्ने आइपुग्यो र भगवानलाई बिन्ती चढाएर माफी माग्यो, भगवान मलाई माफ गरिदिनुहोस्, मैले सोचेको थिएन यस्तो होला भनेर। अनि भगवानले राजालाई सोध्यो, खोइ तिम्रो इष्टमित्र, खोइ तिम्रो प्रजाहरू, तिमी एक्लै आयो त भनेपछि राजाले लजाई लजाई एन्सर दियो, मैले कोसिस गरेको थिएँ राजा, भगवान, तिनीहरूलाई ल्याउन सकिनँ, तिनीहरू बाटोमै हरायो। अनि भगवानले राजालाई भन्नुभयो, मलाई पहिल्यै थाहा थियो यस्तो हुन्छ भनेर, किनकि माया मोहमा फस्ने मानिसहरूले वास्तविक गन्तव्य र वास्तविकता के हो, के हो आफूले प्राप्त गर्नुपर्ने भन्ने कुरा उनीहरू कहिले पनि लाग्दैन। उनीहरू बिच बाटोमै भट्काउमा लाग्छन् अर्थात् डाइभर्टेड हुन्छन् र त्यत्तिकै उनीहरूको जिन्दगी रुमलिन्छ। वास्तविकता तिनीहरूले प्राप्त गर्नुपर्ने के हो, उनीहरूको डेस्टिनी के हो, उनीहरूलाई थाहै हुँदैन, उनीहरू भड्काउमै लाग्छ। त्यसैले तिमीले मात्र मेरो दर्शन पायो भने। हामी मानिसहरू पनि त्यस्तै छौँ। हामी कुनै डेस्टिनी अथवा कुनै उद्देश्य लिएर अगाडि त बढ्छौँ, तर बिच बाटोमै हामीले त्यो उद्देश्यलाई छोडेर अन्त्य मोड्छौँ आफ्नो यात्रालाई। जस्तै कसैले लोकसेवामा ठुलो पदको लागि प्रयास गरिरहेछ भने, जबको लागि तयारी गरिरहेछ भने, र बिच बाटोमै उसलाई 20-30 हजारको अर्को जागिर अफर आयो भने ऊ 20-30 हजारको जागिरतिर लाग्छ। उसले सोध्छ किन मेहनत गर्ने, किन दुःख गर्ने, सजिलो पाएको जागिरतिर ठुलो भनेर लाग्छ र उसको जिन्दगी त्यहीँ रुमलिन्छ। त्यसैले यो राम्रो कुरा होइन। तपाईँले एउटा उद्देश्य बनाउनुहोस्। तपाईँले आफूले चाल्ने कदमलाई लरखराउन नदिनुहोस्, अगाडि बढिरहनुहोस्, अवश्य पनि प्राप्त हुन्छ, डेस्टिनी प्राप्त हुन्छ, तपाईँको उद्देश्य पूर्ति हुन्छ भन्दै आजको भिडियो तपाईँले मन परेको खण्डमा कृपया सेयर गर्न चाहिँ नबिर्सिनुहोला र महर्जन एकाडेमीलाई माया गर्नुहोस् भन्दै च्यानललाई सब्सक्राइब गर्नुहोला। बी पोजिटिभ, स्टे पोजिटिभ र बी मोटिभेटेड भन्दै म राजेन्द्र महर्जन बिदा लिन्छु। धन्यवाद।